वर्ल्डको स्ट्रङ्गेस्ट पासपोर्टको लिस्टमा आउँछ यो कन्ट्री। इन्टरनेसनल स्टुडेन्टहरूले पनि फ्रीमा पढ्न सकिन्छ पब्लिक युनिभर्सिटीमा र यहाँको गभर्मेन्टले चाहिँ तपाईँलाई हाउसिङ एसिस्टेन्स भनेर आधी महिनाको भाडा चाहिँ इन्टरनेसनल स्टुडेन्टको पनि तिर्दिन्छ गभर्मेन्टले नै। ग्रेजुएसन पछि मिनिमम एक वर्षको चाहिँ जब सर्चिङ भिजा पाइन्छ। ओभरअलमा हेर्दा राम्रो छ। कुन कन्ट्रीको बारेमा म कुरा गर्दैछु एक्ज्याक्टली तपाईँको दिमागमा आएला, yes, bro is talking about France and Paris, dream city. Yes, धेरै मम ड्याडहरूले चाहिँ बाबु मेरो छोराछोरीलाई चाहिँ फ्रान्स पठाउन मन छ, राम्रो छ कि छैन, एउटा भिडियो बनाउनु पऱ्यो भनेर क्वेसन आइरहेको थियो। मेरो पर्सनल एक्सपिरियन्स के कस्तो रह्यो त फ्रान्सको पोजिटिभ प्लस नेगेटिभ पार्ट आजको भिडियोमा चाहिँ एक्सप्लेन गर्नेछु। पुरा भिडियो हेर्नु होला यदि फ्रान्स आउन मन छ भने है त। Thank you. तपाईँ यता आएर फ्रान्स आएर लङ टर्म सेटल गर्न चाहनुहुन्छ, सिटिजनसिप लिन चाहनुहुन्छ, पासपोर्ट लिन चाहनुहुन्छ भने चाहिँ Italy, Spain, Germany, France, Japan, Singapore यो देशहरू चाहिँ top number one strongest passport in the वर्ल्डको लिस्टमा आउँछ है। पहिलो कुरा त स्ट्रङ्गेस्ट पासपोर्ट भयो। त्यही अनुसार यहाँको तपाईँको एज ए इन्टरनेसनल स्टुडेन्टहरूलाई सबसे महत्त्वपूर्ण कुरा भनेको सस्तो लिभिङ कस्ट, सस्तो युनिभर्सिटी, that's enough है। त्यसपछि स्टे ब्याक अपर्च्युनिटी, यहाँ सेटल हुने अप्सन के कस्तो छ त? ओभरअलमा हेर्नुपर्दा मेरो पर्सनल एक्सपिरियन्सले पनि यो कुराहरू चाहिँ राम्रै दिइरहेको छ। पहिलो कुरा त के हो, पब्लिक युनिभर्सिटीको चान्सेस धेरै छ है त। धेरै पब्लिक युनिभर्सिटीहरू छ। ब्याचलरको लागि इङ्ग्लिसमा कोर्स पाउन चाहिँ लिमिटेड छ, तर मास्टरमा मजाले पाइन्छ। ब्याचलरमा फ्रीमै पढ्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ French language B2 level pass गरेर आउनुभयो भने मजाले फ्रीमै तपाईँले ब्याचलर डिग्री लिन सक्नुहुनेछ है त। पहिलो कुरा स्टडी अलिक सस्तो भयो होइन। एज ए इन्टरनेसनल स्टुडेन्ट तपाईँले भिजा प्रोसेसिङ पनि तपाईँको इङ्ग्लिस स्पिकिङ कन्ट्री जस्तो अस्ट्रेलिया, क्यानाडा, युके, युएसए त्यहाँ गएको जस्तो त्यस्तो डिफिकल्ट छैन भिजा प्रोसेस है। अलिक सहजता छ क्या। तपाईँको बिना आइएलटिएस पनि अप्लाई गर्न सकिन्छ स्टिल पनि होइन। अनि फाइनेन्सियल रिक्वायरमेन्ट्सहरू त्यस्तो टप 40 लाख 50 लाख देखाउनु पर्दैन। यही नै त हो नि सहजता होइन इन्टरनेसनल स्टुडेन्टहरूको लागि, हाम्रो लागि। अनि भिजा चान्सको चाहिँ it depends है। लगभग डाटाहरू हेर्दाखेरि चाहिँ तपाईँको 80देखि 81% चाहिँ भिजा एक्सेप्टेन्स छ, around 19.8% चाहिँ भिजा रिजेक्सन छ फ्रान्सको ओभरअलमा हेर्नुपर्दा। सो लिभिङ कस्ट अब युरोप हो, अफकोर्स महँगो छ। Paris dream city, most expensive सिटीको लिस्टमा नै आउँछ। पेरिस लगायत अरू सिटीमा होइन कम्पेयर गर्ने हो भने न्यून त नभनौँ होइन, त्यस्तो सस्तो पनि नभनौँ, मिडियममै पर्छ है त। जस्तो तपाईँको फिनल्यान्ड, डेनमार्क, नर्वे होइन, नेदरल्यान्ड्स, जर्मनी यो कन्ट्रीको तुलनामा चाहिँ अलिकति चाहिँ कम पर्छ लिभिङ कस्ट फ्रान्समा। अनि यसको साथसाथमा अर्को बेस्ट पार्ट भनेको चाहिँ फ्रान्सको गभर्मेन्टले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको पनि हाउसिङ एसिस्टेन्स भनेर चाहिँ तपाईँको भाडामा चाहिँ केही तपाईँले फर इक्जाम्पल इजी रूपमा भन्नुपर्दा चाहिँ तपाईँको 500 युरो पर मन्थको भाडा छ भने चाहिँ लगभग 200 युरो होइन, 250 युरो चाहिँ तपाईँको गभर्मेन्टले चाहिँ, यहाँको फ्रान्सको गभर्मेन्टले चाहिँ रिटर्न गरिदिन्छ क्या। स्टुडेन्टहरूलाई चाहिँ एसिस्टेन्स होस् होइन, अब धेरै कामबाट पैसा इन्कम हुँदैन भनेर। I don't know, for यहाँको लोकल स्टुडेन्टहरूलाई नै हुन्छ, त्यही फेसिलिटी चाहिँ इन्टरनेसनलहरूलाई पनि दिएको छ, जुन चाहिँ एउटा बेस्ट पार्ट नै हो फ्रान्सको है। अब अरू गुड पार्टहरू के छ भने चाहिँ तपाईँले यहाँ 6 महिना मिनिमम काम गर्नु भएर पछि काम पाउनु भएन, तपाईँको कन्ट्र्याक्ट टर्मिनेट भएर भोलि तपाईँले 6 महिनापछि चाहिँ मलाई भत्ता चाहियो भने चाहिँ तपाईँले इन्टरनेसनल स्टुडेन्टले पनि यो भत्ता चाहिँ लिन पाउँछ है। तपाईँलाई समाज भन्छ यो फेसिलिटीको रूपमा चाहिँ तपाईँले गुगलतिर गएर हेर्नु होला। म आफै पनि युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ फुल टाइम काम गरेको थिएँ, तर मसँगै काम गर्दा गर्दै अब इन्टरनेसनल स्टुडेन्ट श्रीलङ्काबाट आएको साथीले चाहिँ यो फेसिलिटी अप्लाई गरेको थियो। उसले चाहिँ फ्रीमा भनौँ न, उसको स्यालेरी जति नै त्यो भत्ता त पाएको थिएन यो अनइम्प्लोइमेन्ट भन्ने कि के भन्ने यो फेसिलिटी, तर लगभग तपाईँको 1000 युरो चाहिँ पर मन्थको फेसिलिटी थियो र स्यालेरी थियो र तपाईँले ट्याक्स पे गर्नुभएको थियो भने तपाईँको लगभग 600 होइन, 650 त्यस्तो टाइपको चाहिँ तपाईँले भत्ता चाहिँ पाउनुहुन्छ सर्टेन मन्थको लागि है त। यो पनि राम्रो छ। अब युनिभर्सिटीको चोइस अब युके युएसएको जस्तो अफकोर्स स्टडी त बबाल छैन फ्रान्समा होइन, अब कम्पेयर गर्नै मिल्दैन किनकि युएसएको क्वालिटी धेरै नै बबाल छ एजुकेसनको होइन, इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू स्पेसली भनौँ, त्यो लेभलको क्वालिटी त मिल्दैन, तर युनिभर्सिटीहरू चाहिँ राम्रो नै छ भनौँ न। अब नेगेटिभ पार्टहरू के कस्तो होला होइन, फ्रान्स आउँदैछु म, के के कुरामा चाहिँ याद गर्नुपर्छ भन्ने क्वेसनहरू छ भने चाहिँ अफकोर्स धेरै यहाँको नेपाली दिदीबहिनीहरूले चाहिँ फ्रान्समा चाहिँ काम गर्न छोरी मान्छेहरूको लागि अलि सहजता असहजता भएको, अलि डिफिकल्टिज फेस गरेको कमेन्टहरू धेरै आएको छ। किन हो I don't know. अब फ्रान्स भनेको त गर्ल्सले लिड गरेको कन्ट्री हो, जस्तो नेपालको जस्तो यो छोरी मान्छेहरू चाहिँ पछाडि बस्नुपर्ने त्यस्तो भन्ने त छैन अफकोर्स होइन। तर सायद भाषाको कमीले होला होइन, आफूमा स्किल्स कमहरू भएर त्यस्तो फिल गरेको नि हुनसक्छ। जे होस्, यहीँ आएको नेपाली दिदीबहिनीहरूले चाहिँ एक्सपिरियन्स गरेको कुरा सेयर गर्दैछु। गर्ल्सहरूको लागि चाहिँ मलाई खासै राम्रो लागेन भन्ने टाइपको कमेन्टहरू आएको छ। सो तपाईँले यदि आफ्नो छोरा छोरीलाई फ्रान्स पठाउँदै हुनुहुन्छ भने यो कुराहरूमा चाहिँ एक दुईचोटि सोच्नु होला, कुन सिटी पठाउने, तपाईँको यहाँ सजेस्ट गर्ने, हेल्प गर्ने मान्छे हुनुहुन्छ कि हुनुहुन्न तपाईँको छोरीहरूलाई होइन, दिदी या बहिनीहरूलाई। अब सबैलाई त्यस्तो नराम्रो हुन्छ भनेको नि होइन, जे होस् एक दुईचोटि चाहिँ रिसर्च गर्नु होला, यो साइटको बारेमा सोच्नु होला। नेगेटिभ पार्ट भन्नुपर्दा अब यो त्यस्तो ठुलो नेगेटिभ पार्ट नि होइन। अब अर्को मोस्ट नेगेटिभ पार्ट भनेको चाहिँ ल्याङ्ग्वेज ब्यारियर है त। फ्रान्स भनेको तपाईँलाई थाहा छँदैछ होला, इङ्ग्लिस भाषालाई खासै प्रायोरिटी दिँदैन। तपाईँको इभन युनिभर्सिटीतिर इङ्ग्लिसमा पढाइ भए तापनि तपाईँको लोकल भनौँ न यहाँको रेसिडेन्टल पिपुलहरूले चाहिँ तपाईँ सुपर मार्केटमा जानुहोस्, काम खोज्न जानुहोस्, बसमा जानुहोस् होइन, नर्मल लाइफमा चाहिँ इङ्ग्लिस कसैले बोल्दैन, म्याक्सिममले बोल्दैनन् उनीहरूको काम नपरेसम्म। सो भाषा नसिकी आउनुभयो भने चाहिँ तपाईँलाई काइन्ड अफ नाइटमेयर हुनसक्छ होइन, तपाईँले काम पाउन धेरै गाह्रो हुनसक्छ, लाइफ एकदम डिफिकल्ट फेस गर्नुपर्छ फर्स्ट इयर। भाषा नपढी आउँदै नआउनुहोस् भनेको नि होइन, म आफै पनि भाषा नपढी आएको मान्छे हो। एक महिना जति भाषा पढेर आएको, एक महिना भाषा पढेर के नै सिक्यो होला र फ्रेन्च भाषा गाह्रै छ होइन। यहाँ आएर स्ट्रगल गर्न अलिकति पर्छ होइन, भाषा नसिकी आउनुभयो भने चाहिँ स्ट्रगल के को कुरामा हुन्छ, पहिलो कुरा त काम पाइँदैन, त्यही नै स्ट्रगल भयो इन्टरनेसनल स्टुडेन्टको लागि सबसे धेरै इम्पोर्टेन्ट भनेको त्यही कुरा हुन्छ। भाषा भयो भने चाहिँ सहजता हुन्छ कामहरू पाउनको लागि, प्लस पछि लङ टर्ममा सेटलमेन्ट हुनको लागि, आफ्नो जब रिलेटेड स्टडी फिल्डको काम पाउनको लागि भनौँ न पिआरको लागि तपाईँको चाहिँ भाषा चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। अनि अरू नेगेटिभ पार्ट्स के छ त तपाईँको भाषा भयो, अब काम गर्नु सक्ने आवर्सहरू भनेको तपाईँको म्याक्सिमम् कन्ट्रीहरूमा इन्टरनेसनल स्टुडेन्टहरूको लागि पर विक भनेको 20 आवर्सै हो। फ्रान्समा पनि 20 आवर्सै छ पर विक काम गर्न पाउने। तपाईँले चाहिँ समर होलिडेमा चाहिँ फुल टाइम काम गर्न सक्नुहुन्छ तपाईँको युनिभर्सिटीहरू बन्द भएको बेलामा चाहिँ होइन। अनि त्यसपछि इन्कमको कुराहरू गर्ने हो भने तपाईँको पर आवरको वेजेस भनेको 10 युरो, अराउन्ड 10 युरो होइन, आफ्टर ट्याक्स 9.80 अराउन्ड समथिङ त्यस्तै नै हुन्छ होला। अनि एजुकेसन कतिको गाह्रो छ भन्ने क्वेसन नै हुनसक्छ धेरैको। कम्पेयर टु युएसए होइन, अस्ट्रेलियाको I don't know, USA युकेको भन्दा चाहिँ यहाँको एजुकेसन धेरै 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 सजिलो छ। इभन नेपालको भन्दा नि धेरै सजिलो छ। नेपालको एजुकेसन धेरै गाह्रो हो क्या। हाम्रो एजुकेसन चाहिँ अलिकति काइन्ड अफ युएस बेस्ड एजुकेसनमा टच हुन्छ, जहाँ चाहिँ धेरै थ्योरिटिकल, धेरै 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 थ्योरिटिकल, एकदम भास्टमा गएर चाहिँ हाम्रो कुनै पनि सब्जेक्टमा पढ्दैछौँ भने धेरै भास्टमा पुग्छौँ क्या। यहाँको चाहिँ एजुकेसन कस्तो छ भने चाहिँ एकदम सर्फेस लेभलमा क्या। म आफैले पनि स्टडी गर्दा चाहिँ पर सेमिस्टरमा मेरो नेपालमा हुँदा पर सेमिस्टरमा चारवटा पाँचवटा सब्जेक्ट हुन्थ्यो, त्यही चारवटा सब्जेक्टमा चाहिँ एकदम भास्टमा गएर चाहिँ पढिन्थ्यो भने यहाँ चाहिँ के छ, 16वटा सब्जेक्ट हुन्छ सेमिस्टरमा होइन तपाईँको चाहिँ। अनि 4-4 घन्टाको क्लास, अनि एकदम सर्फेसमा मात्रै छुन्छ क्या त्यो सब्जेक्टहरूमा चाहिँ क्या, डिटेलिङमा केही स्टडी नै हुँदैन क्या। त्यो पार्ट चाहिँ मलाई अलिकति नराम्रो नेगेटिभ लागेको। यदि तपाईँ चाहिँ राम्रो एजुकेसन लिन चाहनुहुन्छ भने एकदम भास्ट डिग्री होइन, मास्टर डिग्री गर्न आएर एकदम भास्ट स्टडी गर्न चाहनुहुन्छ भने कुनै पनि सर्फेसमा चाहिँ त्यो चाहिँ तपाईँलाई मिल्दैन यहाँ है, म ग्यारेन्टी गरिदिन्छु। अनि धेरै स्टुडेन्टहरूको फिडब्याक पनि यस्तै छ, तर युनिभर्सिटी अनुसार नै डिपेन्ड होला, तर त्यो कुरा त मैले यसरी भन्न मिल्दैन होइन, युनिभर्सिटीको क्वालिटी अफ एजुकेसन अनुसार पनि। मेरै कलेजमा पनि अब तपाईँको अमेरिकन मार्केट भन्ने प्रोफेसर चाहिँ युएस बेस थियो, अनि तपाईँको उसले पढाउने पढाइ र यहाँको फ्रेन्च टिचरहरूले पढाउने पढाइ धेरै फरक छ क्या। यहाँको एकदम सिम्पल छ क्या, त्यस्तो भाषामा नलेजै दिँदैन पनि, लिँदैन, उसले चाहँदैन पनि क्या। तर युएस बेस अलिक इट्स बवाले थियो, अलिक धेरै गाह्रै थियो, मेरो लागि चाहिँ गाह्रो नै परेको थियो होइन। सो यो पनि अलिकति नेगेटिभ पार्ट चाहिँ हुनसक्ला तपाईँहरूलाई। स्टिल पनि मान्छेको कतिको क्वेसन छ, ए ब्रो आइएलटिएस बिना आउन सकिन्छ कि सकिँदैन भन्ने क्वेसन छ भने चाहिँ स्टिल पनि केही प्राइभेट युनिभर्सिटीहरू छ जहाँ चाहिँ तपाईँले बिना आइएलटिएस पनि अप्लाई चाहिँ गर्न सक्नुहुन्छ। तर अब जसले मेरो भिडियो हेर्दै हेर्दै हुनुहुन्छ, फ्रान्स आउँदै हुनुहुन्छ या विदेश आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज एटलिस्ट चाहिँ तपाईँले आइएलटिएस या यहाँको लोकल ल्याङ्ग्वेज चाहिँ सिक्ने कोसिस गर्नुहोला, तपाईँको आफूलाई चाहिँ सजिलो हुन्छ यहाँ आइसकेपछि। अब मैले अरू के कुरा छुट्याएँ त फ्रान्सको बारेमा? अफकोर्स अब तपाईँ लङ टर्म सेटलमेन्ट गर्न चाहनुहुन्छ, पासपोर्ट लिन चाहनुहुन्छ भने त त्यो कुरा नै आयो। तर अर्को मेजर प्रब्लम भनेको चाहिँ तपाईँको यहाँ के छ, एक वर्षको जब सर्चिङ भिजा मिल्छ ग्रेजुएसन पछि। अब आफूले जुन फिल्डमा पढ्नु भएको छ त्यही फिल्डको फुल टाइम जब पाएन भने चाहिँ तपाईँले वर्किङ भिजामा कन्भर्ट गर्न मिल्दैन। यहाँ स्यालेरी रेन्ज पनि तोकेको हुन्छ र फिल्ड अफ जब पनि तोकेको हुन्छ आफ्नो स्टडी अनुसार।
त्यसमा चाहिँ धेरै नेपाली स्टुडेन्टहरूले मैले फेस गरेको प्रब्लम चाहिँ बिबिए र एमबिएमा आउनुभएको स्टुडेन्टहरूले चाहिँ सेम रिलेटेड जब र पोजिसन अनि स्यालेरी रेन्ज नपाएर चाहिँ वर्किङ भिजामा चेन्ज गर्न अलिक गाह्रो भएको त्यो प्रब्लमहरू चाहिँ मैले देखेको छु। त्यो पनि दिमागमा चाहिँ सोचेर राख्नु होला। त्यसमा नि किन हो त, रिजन के छ भन्दा चाहिँ भाषा नजानेर, आफूसँग स्किल्स नभएर होइन, त्यस्तो कुराहरू चाहिँ आइरहेको छ। ओभरअलमा हेर्दाखेरि चाहिँ मेरो पर्सनल एक्सपिरियन्सले चाहिँ फ्रान्स राम्रो डेस्टिनेसन लागिरहेको छ मलाई, किनकि म आफै पनि अब पब्लिक युनिभर्सिटीमा फ्रीमा पढ्न आएको भएर होला होइन, मेरो field of study hotel management थियो, यसमा अपर्च्युनिटीहरू अलि राम्रो देखेर पनि होला। रिसर्च गर्नुहोस्। अब इन्टेक स्टार्ट हुँदैछ, सेप्टेम्बर इन्टेक होइन। अब एप्लिकेसनहरू फरवर्ड गर्ने टाइम आइसक्यो। हतार गर्नुहोस्, फ्रान्स आउनुहोस्। बाँकी कुरा भनेको यहीँ आएर हेरौँला, देखौँला है त। Thank you so much guys. Video कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि नेक्स्ट भिडियोमा चाहिँ कुन टपिकमा चाहनुहुन्छ है त। See you, bye bye.